अति दयालु मन गर्या। दिया सुचन रामले गुरु कन बुझा हो तिमी भनी। वशिष्ठ गुरुसँगै हुनुहुन्थ्यो, सम्झाउनुहोस् भरतलाई भनेर भन्नुभयो। गुरुले एकान्तै लगिकन भरतजीकन पनि बुझाया बात खोली कन सुनई हुन् जो रघुपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपति का अधिपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपति का अधिपति। हेर हेर वशिष्ठ भन्नुहुन्छ, तिनै भुवनका तिनै भुवनका स्वामी रघुनाथजी तिनै भुवनका। रामचन्द्र भगवानको जय हो। अनि अब श्री रामचन्द्र अघि वर्माजीले सकल भूमिको भार भनी स्तुति गर्दा खुस भई सुन महरुला भारहरू पनि भनेका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुकै इच्छा हो नतर कसरी कै कै पनि बनै जाउन् भन्थिन् प्रभु कनरति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ भूमिको भार टारी पछि त जान्छन् प्रभुजी कहाँ। भूमिको भार हरी पछि त प्रभुजी जान्छन् कहाँ। हेर हेर श्रीमन्नारायण भूभार हर्नलाई भूभार हर्न।
स्याउरी बनैमा। रावण मारी उतारे भार भूमिको भीमसेन जगन्नाथ भनी यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गइए पनि। दिया गुरुका बाणी सुनि खुस भया फर्क्यानन्द रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्त्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा पूजा गर्न दिनु हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या आफ्नो साथी खराउ द प्रभुजीले सप्ताह भरतको हर्या। आफ्नो साथी खराउ द प्रभुजीले सप्ताह पहर भरतको हर्या। हेर हेर श्रीमनारायण बर्मा कमलमा, बर्मा कमलमा विष्णु सुते जलैमा बर्मा कमलमा। अब भरतजी अन्तिममा भन्नुहुन्छ फेरि फिर्दछु फिर्न त 14 वर्ष समाप्ति पारी नफिर्या मर्ने छु साँच्चै म त। यस्तो बिन्ती सुनि लौ भनी भरतका सामने हुकुम हो तहाँ कैकेयी रघुनाथका चरणमा रुँदै परिनको तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिनको तहाँ। श्रीमन्नारायण राम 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 रामको लिनु नाम राम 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 रामको सर्व काम राम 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 रामको लिनु नाम राम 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 रामको सर्व काम। सकियो अयोध्या काण्ड श्रीमन्नारायण। हे माया विष्णुजीको, माया विष्णुजीको अवतार।
मैयाको अनि आज्ञाकारी भरत भैयाको जय हो। यो केवल श्री रामचन्द्रजीलाई फर्काउन गएको प्रसङ्ग मात्र भएको हुँदा मैले यसैमा विश्राम दिएँ। फेरि फेरि समय रहेछ अर्को प्रसङ्गमा फेरि आउँदा अरू साथीहरूको पालो। हौ त श्रीमनारायण।
छैन भर पनि भोलि भोलि भन्दा भन्दै गयो उमेर पनि। हरि रामको नाम जपिँदा ढुङ्गा पर्यो कुमारीमा पार परेन।